नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी 35 वर्ष लामो ब्याङ्किङ जागिरबाट अवकाश भएर गऱ्यो भने के हुँदैन भन्ने उदाहरणीय काम गर्दै आउनुभएका फुलप्रसादको सञ्चालक सुषमा शर्माज्यूसँग फुलप्रसादको उदाहरणीय काम यहाँलाई देखाउन गइरहेका छौँ। नमस्ते, हजुरलाई स्वागत गरेँ। हजुर
नमस्ते, मेरो नाम सुषमा शर्मा। म धेरै वर्ष जागिर खाएँ र पछि ब्याङ्कमा पनि जब गरिसकेपछि अब चाहिँ केही न केही समाजमा परिवर्तन ल्याउने काम र आफू खुसी हुने, आफू ह्याप्पी कसरी होइन्छ र त्यस्तो काम गर्नु पर्यो भनेर उद्यमशीलतामा लाग्ने सोच आयो। त्यो सोचपछि 2018 को लास्टतिर हामीले चाहिँ फुलप्रसाद भन्ने कम्पनी स्थापना गऱ्यौँ। स्थापना गर्ने बित्तिकै 2 वर्ष जति त फेरि कोभिड आएर त्यस्तै भयो।
हजुर,
त्यसपछि हामीले चाहिँ कसरी यो भर्खरै तपाईँले मन्दिरमा चढाउनु भएको फुल जुन प्रसादको रूपमा छ त्यसलाई चाहिँ गार्बेजमा फाल्ने जुन सिस्टम थियो त्यो सिस्टमलाई परिवर्तन गरेर त्यसलाई चाहिँ कमसेकम ल्याएर प्रोसेसिङ गरेर त्यसलाई न्यू लाइफ दिएर त्यसबाट चाहिँ पोजिटिभ भाइब्स घरमा भित्र्याउने, व्यापारमा भित्र्याउने र आफू मेडिटेसन मेनिफेस्टेसन गर्दाखेरिमा चाहिँ त्यसले एक किसिमको नेचुरल विदाउट चारकोल नहालिकन, कोइलाहरू नहाली, काठको धुलो नहाली, फुलबाट र हर्ब्सहरूबाट चाहिँ नेचुरल इको फ्रेन्डली प्रडक्ट बनाउने भनेर चाहिँ त्यो किसिमको प्रडक्ट चाहिँ हामीले पस्किन सफल भएका छौँ।
ए फुलप्रसादमा चाहिँ मन्दिरमा चढाएको, विशेष त मन्दिरमा चढाइएको एकपटक चढाइसकेको त्यो
हजुर, चढाएको र तपाईँको अनयुज्ड फ्लावर भनौँ न, त्यस्तोलाई चाहिँ हामी युज गर्छौँ।
हो।
जस्तो अहिले तिहारमा तपाईँको कति हाम्रो चाहिँ यो सिजन मिलाउन नसकेर पनि तपाईँको कहिले चाहिँ तिहार अगाडि कहिले तिहार पछाडि पर्दाखेरिमा त्यो हाम्रो किसान दाजुभाइहरूले चाहिँ त्यो अलिकति स्केड्युलको मिसम्याचले गरेर अहिले पनि हेर्नु न फुल यति महँगो भइदियो, अब अगाडि फुल आएन अनि त्यही भएर त्यहाँ एकदम महँगो भइदियो, अब इम्पोर्ट पनि बन्द गरिदिएको, त्यो त धेरै राम्रो कुरा हो।
हजुर
तर अर्कोतिर भने अब बल्ल फुल्न थालेको छ भनेपछि त अब त्यो पानीले वेस्ट पनि भयो भनेपछि त्यस्ता फुलहरू पनि त अब खेर जान्छन् नि त होइन किसान दाजुभाइ।
हजुर,
भनेपछि यस्ता फुलहरूलाई पनि केही न केही प्रयोग, जब मल बनाउने काम त पहिलेदेखि नै भइरहेको थियो, तर यसबाट चाहिँ केही बाई प्रडक्टहरू पनि बन्छ भन्ने किसिमले चाहिँ हामीले सुरुवात गरेको।
यो चाहिँ 7 वर्ष अगाडि अध्ययन गर्नुभयो है यसको बारेमा।
हजुर, हामीले 2018मा सुरु गरेको प्रोजेक्ट।
सोच चाहिँ हजुरलाई कस्तो, हिँड्दा हिँड्दै जस्तै मन्दिरमा फ्याँकिएको त्यो देखेर त्यहाँबाट प्रभावित भएर यो यही फुल हामीले यति शुद्ध तरिकाले चढाउँछौँ, यसलाई चाहिँ फालिन्छ भन्ने सोचबाट।
यस्तो हो कि सबभन्दा पहिला त it's all about mindset होइन।
हजुर
तपाईँको माइन्डमा केही चिज त्यो किरा पर्नु पऱ्यो होइन। तपाईँले केही गर्छु भन्ने सोच राखेर मैले जब ब्याङ्क छोडिँदाखेरिसम्म मैले केही पनि सोचेको थिइनँ, केही गर्छु भन्ने चाहिँ सोचेको थिएँ, तर यही गर्छु भन्ने थिएन। तर मैले ब्याङ्क छोडिसकेपछिको 3 महिनाको पिरियडमा एक्सप्लोर गर्दाखेरिमा चाहिँ मैले के देखेँ भने त्यो चिजहरू चाहिँ गएर एउटा श्रद्धाले तपाईँले भर्खरै भगवान्सँग प्रार्थना गरेर चढाएको चिज त जाँदो रहेछ गार्बेजमा, भनेपछि यही चिजमा चाहिँ केही गर्न सक्छु कि भनेर एउटा सानो त्यतिखेर काठमाडौँ फोहोर थियो हेर्नुहोस्, त्यो पनि कसरी आयो भने काठमाडौँ जताततै फोहोर थियो नि त।
हजुर हजुर हजुर
अनि पछि आएर मात्र भनौँ न बालेनजी आइसकेपछि यो एउटा काठमाडौँ सहर चाहिँ सफा गर्नतिर उहाँ लाग्नुभयो होइन। अनि त्योभन्दा पहिला त फोहोर एकदमै मेस थियो नि त भन्दा त्यो फोहोरमा मैले कन्ट्रिब्युट गर्न मेरो औकातले भ्याउँदैन होला भनेर मैले एउटा एरिया पक्रिँदाखेरिमा मैले यो मन्दिरमा चढाइएको फुलहरूलाई लिएको हो र हेरिटेज साइट क्लिनअपमा गर्न सक्छु।
हजुर
त्यस्तै गरी इको फ्रेन्डली प्रडक्ट जुन चाहिँ बजारमा पाउनेमा चाहिँ आर्टिफिसियल पर्फ्युम हालेको हुन्छ, यही बाटेको धुप पनि काठको धुलोमा छर्रा भन्ने एउटा केमिकल पाउँदो रहेछ, त्यो हालेर बास्ना आएर त्यसले चाहिँ क्यान्सर पनि गर्छ।
ए
यस्ता कुराहरू धेरै छन् कि यो अनहेल्दी प्रडक्टहरू मार्केटमा धेरै छ। हामी त्यो चिजमा विचार गर्दैनौँ, हामी खालि प्राइसमा मात्र जान्छौँ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अलिकति ध्यान दिने हो भनेदेखि चाहिँ यस्ता प्रडक्टहरूले चाहिँ अलिकति यो हेल्थ वाइज राम्रो गर्छ भनेर हामीले यो किसिमले एउटा सस्टेनेबल, मेरो प्याकेजिङहरू पनि हेर्नुभयो भने सबै हामी सकभर प्लास्टिक मिनिमाइज गरेर चाहिँ हामीले जेरो वेस्टतिर चाहिँ जाने प्रयास गरिरहेछौँ।
तपाईँ 35 वर्ष जागिर जीवन रहेछ होइन, त्यहाँबाट मान्छेहरू एक किसिमको थाकित भएर रिटायर्ड लाइफ भनेर आनन्दले बिताउनु पर्ने उसमा झन् थप ऊर्जाका साथमा न भर्खरका युवाहरू युवा एक किसिमको जोस जागर केही गर्नुपर्छ भन्ने टाइप हुन्छ नि, त्यो किसिमको सोच चाहिँ।
त्यस्तो होइन भन्ने लाग्छ मलाई चाहिँ। कस्तो भने सबै चिज भनेको तपाईँको माइन्डसेट हो।
तपाईँमा केही गर्ने जमर्को छ भने न तपाईँलाई उमेरले केही गर्छ, न तपाईँलाई चाहिँ पैसा छैन भनेर गर्छ। उद्यमशीलता गर्न सुरुमा पैसै चाहिँदैन। पहिला तपाईँले आफ्नो इफोर्ट लाएर एउटा प्रोटोटाइप बनाइसकेपछि तपाईँले त्यसको एउटा रिसर्च गरेर अगाडि बढेपछि तपाईँले गर्न सक्छु भने एउटा आफूमा can do attitude चाहिँ चाहिन्छ। हेर्नुहोस्, त्यो इनर्जी आफैले आफैलाई बिल्डअप गर्ने हो कि।
हजुर।
उद्यमशीलतामा बाटो खोज्दै जाने हो नि त, विभिन्न गोरेटो बाटो आउँछ, सबै आउँछ। त्यो चिजलाई अब जुनसुकै काम गर्दाखेरि पनि तपाईँको हर्डल्स त आउँछ नि, त्यो हर्डल्सलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ। हामीले नै यो प्रोग्राम सुरु गर्ने बित्तिकै कोभिड आएको थियो, मैले त त्यसलाई अपर्च्युनिटीको, म त एउटा जाइरहेको मान्छे, मैले धुप कहिले बनाएको थिइनँ, मैले त्यो बेलामा धुप बनाएँ, मैले त्यो बल्छ कि बल्दैन, त्यसमा के के हाल्छ, कसरी बन्दो रहेछ, के रहेछ, प्याकेजिङ कसरी गर्ने, कस्तो कस्तो प्याकेजिङ भयो भने हुन्छ, के हुन्छ, सबै चिज त्यो बेलाको एक्सप्लोर हो नि त।
हजुर।
त्यो सुरुमा मैले त्यो टाइम दिएपछि न एउटा चिज चाहिँ बनेर निस्किन्छ नि बाहिर, होइन?
हजुर। हजुर।
त्यो चिजहरू चाहिँ तपाईँभित्रबाट आउने कुरा हो कि यो अब्सट्याकलहरूलाई अगाडि एक्सक्युजेस राख्यो भने नेभर एन्ड। एक्सक्युजेस आएको आइ गर्छ, जसले एक्सक्युजलाई अगाडि राख्छ त्यसले कहिले पनि काम गर्दैन।
त्यो सुरुको दिनको यो सोच आइसकेपछि त्यो फुल सङ्कलन गरेको त्यो सम्झना केही थोरै सुनाइदिनु न, कसरी गर्नुभयो?
यस्तो हो। अब सुरु सुरुमा हामीले अब जहाँ गएर हेऱ्यौँ, ठाउँ ठाउँमा कुरा गऱ्यौँ, एग्रिमेन्ट गऱ्यौँ, त्यसरी नै कुरा गर्दै गर्दै यो गऱ्यौँ। अहिले पनि हाम्रो कलेक्सन डेली बेसिसमै हुन्छ। अब त्यो सुरुका दिन र अहिलेमा आउँदाखेरि हाम्रो प्याकेजिङहरू नै धेरै परिवर्तन भइसक्यो, किनभने कति कुरा त हामीलाई बायरले नै सिकाउँछ क्या।
हजुर।
हामी एक्सपोर्ट पनि गर्छौँ होइन, बाहिरकै बायरहरूले यस्तो हुनुपर्छ, they love this होइन, उनीहरूलाई चाहिँ यस्तो प्रोजेक्टहरू मनपर्छ क्या।
हजुर। हजुर।
हाम्रो नेपालीहरू चाहिँ खालि प्राइसमा सस्तोको पछाडि मात्र जान्छौँ, हेल्थको पछाडि, हेल्दी प्रडक्टको त्यो पछाडि जाने चलन छैन। पहिला पहिला हामी भनौँ न एक्सपायरी हेरेर कहिले पनि खानेकुराहरू किन्दैन थियौँ। आजकल हामी बल्ल एक्सपायरी हेरेर हामी एकदम बल्ल ढिलो, तर not to late. अब बल्ल मान्छेहरूलाई अहिले कोभिड पछि चाहिँ यो चिजहरूमा पनि अलिकति ध्यान गर्नुपर्छ, योगा गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, मेनिफेस्टेसन गर्नुपर्छ, यसले चाहिँ हेल्थलाई फरक पार्दो रहेछ भनेपछि त्यो चिजमा यो चिजले योलाई चाहिँ बालेर भनौँ न हामीले बनाएको धुप चाहिँ बालेर गर्दाखेरिमा त्यसको साइड इफेक्ट छैन भन्दाखेरि त्यसले चाहिँ तपाईँलाई एउटा पिसफुल माइन्डसेट दिन्छ नि त, त्यो फरक छ।
हजुर। बजारमा उत्पादित हुने धुप जस्तै अब हामीले पिसफुल माइन्ड भन्नुभयो, अहिले भर्खर पिसफुल माइन्डको कुरा आयो होइन, खाने लाउने कुरामा मान्छेहरू सधैँ केयर हुन्छ, खानामा विशेष त जोड गर्छ, यहाँबाट हुन्छ यहाँबाट हुन्छ। अहिले सानो कुरा तर गम्भीर कुरा जस्तो क्यान्सर जन्ने, त्यो केमिकलले चाहिँ क्यान्सर जन्नेसम्म होइन।
अब यो सेक्टरमा यस्तो मिसाएको छ भनेर कसले हेर्ने त, त्यो सेक्टरै छैन।
हजुर, यो फेरि प्रत्येक दिन युज हुने चिज हो होइन। धुप हाम्रो अब नेपाली संस्कार, हाम्रो संस्कार अनुसार त अब सुरु गर्दाखेरि
बिहान दुईवटा बेलुका दुईवटा त नेपालीले पनि बाल्छ। अनि हामी त्यहाँ चाहिँ 100 रुपियाँको 100 मुठा आयो भने हो यो सस्तो भनेर त्यसको पछाडि भाग्छौँ होइन।
सस्तो रहेछ नि। हजुर,
तर मैले पनि यो एक्सप्लोर गर्दै जाँदाखेरिमा त यसमा त धेरै चिजहरू भनौँ न काठको धुलो, कोइलाको धुलो, त्यो अरू अरू केमिकलहरू पनि हाल्ने गरेको रहेछ। अब त्यो आफ्नो व्यापारको एथिक्स हो के, मेरो एथिक्स त्यो होइन। मैले यो लेटमा मेरो उसमा आएपछि चाहिँ मैले जुन व्यवसाय गर्ने सोच बनाएँ त्यो सोचमा मैले केही फरक गर्छु भनेरै आएको। त्यो फरकमा मैले आफ्नो किसिमले, मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ मैले त्यो किसिमको चाहिँ पस्किन गरेको छु।
हाम्रो सोच चाहिँ अब प्रत्येक दिन युज हुने कुरा छ, यति धेरै गम्भीर ठुलो कुरा छ होइन। हाम्रो सोच पनि समाजमा सकारात्मक प्रभाव जाओस् भन्ने हो, तर यो पहल एक्लैको पहलले त यो त पुग्दैन होइन।
यस्तो हो कि यो भनेको समाजमा भएको सबैजनाको पहलमा हो र यसमा यहाँलाई भनिराख्दाखेरिमा चाहिँ हाम्रो यो महिला दिदीबहिनीहरूलाई हामीले आर्थिक उन्नतिको लागि पनि दिइरहेछौँ। हामी ट्रेनिङ पनि दिन्छौँ। ट्रेनिङ दिएर नगरपालिकाहरू वडाहरूसँग मिलेर हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएपछि हामी काम पनि दिन्छौँ कि उहाँहरूलाई।
ए हजुर
अनि त्यो काम दिएर उहाँहरूले हाम्रो जति पनि यो धुप बन्छ सबै हामी उहाँहरूलाई घर घरमै बनाउन दिन्छौँ।
हजुर।
त्यसरी नै हामीले उहाँहरूलाई पनि घर बसेर आफ्नो परिवार, आफ्नो घर हेरेर, बालबच्चा हेरेर चाहिँ दुई पैसा आर्जन गर्ने एउटा बाटो बनाइदिएको छौँ।
हाम्रो प्रोग्राम अहिले अब यो प्रोग्राम पनि आइसकेपछि हेर्ने मान्छेहरूलाई हुन्छ नि उत्साह इच्छा हुन्छ नि कसैलाई केही न केही गर्ने, तर नपाएर होइन, सबैको कुनै कुनै माध्यम तरिका मिल्दैन, केही मिल्दैन होइन, सो आर्थिक भएन भनेर भइरहेको हुन्छ। नेपाली समाजमा बेरोजगारीको व्यापक छ होइन, त्यसले समस्या जटिल एउटा छ। अनि हजुरले के भनिराख्नु भएको छ भने यो हेरेर हामी आफै ट्रेनिङ दिएर सिकाएर होइन घरमै बसेर पनि गर्न सकिन्छ र यो सब हजुर यो सम्भावना छ यसमा भनिराख्नु भएको छ।
हाम्रो ट्रेनिङको स्केड्युलमा उहाँहरू आउन सक्नुहुन्छ। हजुर।
त्यसको बारेमा थोरै भनिदिनु न, के कसरी गर्न सकिन्छ, हजुरहरूसँग कसरी जोडिन सकिन्छ?
यस्तो हो, उहाँहरूले हामीसँग अब आफ्नो आफ्नो वडा छ भने वडाको थ्रुबाट हामीलाई कनेक्ट गराउन सक्नुहुन्छ, नभएदेखि उहाँहरूको कुनै टिम छ भने टिम हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी ट्रेनिङ दिन्छौँ।
हजुर हजुर
अब नजिकै हाम्रो त भनौँ न यहाँ भक्तपुर, सूर्यविनायक, टोखा, किर्तिपुर यो एरियाहरू चाहिँ हामीले कभर गरिसकेको छौँ।
ए हजुर
त्यसले गर्दाखेरिमा बाहिरबाट पनि हामीलाई कुराहरू आइरहेछ। हामी बर्दिवासतिर पनि हामीले ट्रेनिङ दिइसकेको छौँ। त्यसले गर्दाखेरि अब यो इच्छा राख्नेहरूले हामीसँग रिच आउट गर्नु पर्यो हाम्रो अफिसको नम्बरमा, अनि त्यसपछि फुलप्रसादमा चाहिँ कन्ट्याक्ट गर्नु पर्यो।
फुल प्रसादमा भित्र गएर हेर्न पाइयो होइन?
हजुर, उहाँहरूले हाम्रो वेबसाइट फुलप्रसाद.com गएर हेर्न सक्नुहुन्छ।
हजुर
फुलप्रसादको सोसियल मिडियाहरू छ, इन्स्टाग्राम छ, फेसबुक पेजहरू छ। त्यहाँ गएर उहाँले हामीले के गर्छौँ भन्ने कुरा हेर्नु पर्यो, कस्तो कस्तो बनाउँछौँ भन्ने कुरा हेर्नु पर्यो, उहाँहरूलाई केमा इन्ट्रेस्ट छ, तर गर्छु भन्ने आउनु पर्यो कि। यहाँ चाहिँ कस्तो भयो भने धेरै जस्तो वडा नगरपालिकाहरूले दिएको ट्रेनिङबाट चाहिँ मैले के अनुभव पाएँ भने मान्छे ट्रेनिङको लागि मात्र ट्रेनिङ लिन आउने, जस्तो अहिले धुपको ट्रेनिङ लियो, एकछिनपछि अर्को ट्रेनिङ लियो, एकपछि रुद्राक्षको ट्रेनिङ लियो, एकपछि अर्को ट्रेनिङ लियो, ब्युटी पार्लरको ट्रेनिङ लियो, के लियो, ट्रेनिङै मात्र अकुपाई गर्ने, ट्रेनिङमा खोइ उहाँहरूलाई त्यो खाजासाजा हुने अथवा उ गर्ने हो कि, तर रियल काम गर्छु नै भनेर आउने, ट्रेनिङ लिन आउने चाहिँ धेरै कम।
हजुर
त्यसले गर्दा त्यस्तो मान्छेहरू आउनुभयो भने चाहिँ हामी खुसी हुन्छौँ।
हजुर यसको समयावधि कति के लाग्न सक्छ, कसैभित्र जेन्युन साँच्चीकै गर्छौँ भन्नेहरूलाई चाहिँ सिक्न आउनेहरूलाई चाहिँ के हुनसक्छ, कति समय?
उहाँहरू त्यसरी टिम बनाएर आउनुहुन्छ भने हामीले 3 दिनको ट्रेनिङ दिन्छौँ, 2-2 घन्टा हो, धेरै पनि पर्दैन।
ए हजुर
र अब त्यसमा हामी हेर्छौँ र थप गर्नु पऱ्यो भने हामी फेरि थप उहाँहरूलाई त्यो किसिमको फेरि 7 दिनको ट्रेनिङ दिन्छौँ।
भनेपछि त्यस्तो अब महिनौ लाग्ने अरू कामको जस्तो त्यस्तो पनि भएन,
ए त्यस्तो पर्दैन, त्यो हामी त्यो it depends. हेर्नुहोस्, मान्छेमा त्यो मान्छेले पर्सिभ गर्न सक्ने कति छिटो चाहिँ त्यो चिजलाई, अब धेरैजनालाई त अहिले घर बस्ने महिलाहरूलाई आफूले घरमा बनाउनेले पनि थाहा हुन्छ, तर हाम्रो आफ्नो एउटा स्ट्यान्डर्ड फर्मेट छ, त्यो फर्मेटमा चाहिँ हामी सिकाउँछौँ, किनभने सबै चिजको त्यो आफ्नै एउटा साइजहरू हुन्छ, सबै चिज हुन्छ।
क्याच गर्न सक्छ। हजुर
अब तर रियल माइन्डसेट कामै गर्छु म, यही काम गर्छु भनेर आउनु पऱ्यो क्या। ट्रेनिङको लागि मात्र ट्रेनिङ हामी दिँदैनौँ।
घरमा बसेर कोही अब समस्यामा बेरोजगारीको समस्याले सतायो, पुँजी पनि छैन केही छैन भन्नेहरूलाई चाहिँ दुई पैसा कमाउन चाहन्छु भन्नेहरूलाई, स्वरोजगार बन्न चाहन्छु भन्नेहरूलाई यो फुल प्रसादको अवसर एक किसिमको अवसर नै भयो होइन।
दुई पैसा काम गर्छु भन्ने। हजुर हजुर हजुर,
अनि यो समाजमा चाहिँ एक दिन मान्छेहरूले बुझ्ला होइन, पहिलाको भन्दा अहिले परिवर्तन हुँदै गएछ, आजको भन्दा भोलि यो त परिवर्तनशील छ होइन, बुझ्दै जाला मान्छेहरूले। यो अब रोग सम्बन्धी पनि होइन एक किसिमको प्लास्टिक जन्यमा अहिले व्यापक भइसकेको छ।
आउँछ बिस्तारै।
अब यसको सम्भावनाको कुरा गर्दाखेरि सम्भावना त अब व्यापक हजुरहरूले गरिराख्नु भयो होला अथवा कसैले अब हजुरहरूले देखेर सुरु गरिराख्नु भयो होला, तर यसले मात्र त पुग्दैन होइन, भनेपछि यसको सम्भावना छ भन्ने हो होइन हजुरलाई?
धेरै चिजमा छ नि तपाईँको, हेर्नुहोस्, इन्टरप्राइजेसले इन्टरप्राइजेस जन्माउने हो। मैले गरिरहेको यो कामले यो नेपाली कागज जति पनि अहिले अब धुप बनाउने अथवा नेपाली कागज बनाउनेले नेपाली कागजको पनि प्रमोसन भइरहेछ होइन, उसको पनि व्यापार बढिरहेछ, बट्टा बनाउनेको पनि व्यापार बढिरहेछ होइन।
हजुर
त्यसले इन्टरप्राइजेसले त्यसैमा मात्र नगए पनि अरू चिज पनि गर्न सकिने ठाउँहरू छ नि त होइन।
हजुर
अब जस्तो यो चिजलाई चाहिँ अब अलिकति माइन्डलाई चाहिँ त्यो कमर्सियली कसरी लान सक्छु भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो क्या होइन।
हजुर
त्यो अलिकति म चाहिँ यो सबै चिज भन्ने चाहिँ तपाईँको माइन्डसेटै हो। हेर्नुहोस्, अब ग्रुमिङै हाम्रो यस्तो छ कि जागिर खान्छस् कि विदेश जान्छस् भन्ने किसिमले हुर्क्यौँ, त्यो हुर्काइले गर्दाखेरिमा अहिलेसम्म हामी पछाडि परिरहेछौँ।
हजुर
यदि एउटा घरबाट एउटा उद्यमी जन्मिने हो भनेदेखि देशलाई आर्थिक रूपान्तरण गर्न गाह्रै छैन क्या।
हजुर
म चाहिँ अहिले त्यही दौडामा छु, एउटा घरबाट एउटा उद्यमी चाहिँ जन्मिनै पर्छ भन्ने।
ए हजुर यो बजार नबुझेकाहरूलाई चाहिँ के हुनसक्छ? जस्तै हजुरले चाहिँ अब बजारको पनि एक किसिमको स्टडी भयो होइन, ग्रुपको स्टडी भयो, संस्थाको स्टडी भएर पनि सहजता हुन्छ नि मान्छेसँग परिचय आफ्नो पहुँचले।
यस्तो हो, तपाईँ राम्रो काम गर्नुभयो भने बजार तपाईँकोमा आउँछ क्या, आउँछ, बजार खोज्नै पर्दैन।
हजुर बजार आफै आउँछ, बजार खोज्दै जानु परेन। हजुर
तपाईँले अलिकति तौर तरिका मिलाएर गर्ने हो भने हाम्रो नेपालमा चाहिँ खालि कपी गर्ने चलन चाहिँ बढी छ, तर के हो भन्ने कुरा उसले मेरो 7 वर्षको स्ट्रगल के छ भन्ने कुरा उसले बुझा हुँदैन, तर ओहो त्यसले त धुप बनायो भन्यो भने त्यही फुलबाट धुप बनाउनु बस्छ, तर त्यसमा के हो कसो हो भन्ने उसको रिसर्चै छैन क्या।
हजुर
भन्दाखेरिमा त्यत्तिकै हुँदैन।
फेरि तपाईँको विदेशी बजार भनेर त झन् फरक छ क्या होइन।
हजुर।
नेपालमा त जे गरे पनि चल्छ, उसले क्वालिटीलाई जति भनौँ न ढाकछोप गरे पनि मिल्छ, तर विदेशमा त्यो मिल्दैन नि त होइन। त्यसले गर्दाखेरिमा यो अलिकति आफूले कुनै पनि काम गर्ने हो भने त्यो कामको पहिला रिसर्च हुनुपर्छ र त्यसमा के भयो भने चाहिँ मेरो अर्को भन्दा मेरो फरक के छ, मैले के फरक गर्न सक्छु भन्ने कुरा नदेखायो भने किन त्यो अर्कोले गरेको छ भने त्यही चिज किन गर्ने, त्योभन्दा फरक काम गरौँ न, त्यतातिर हामीले सोच्दैनौँ क्या।
हजुर हजुर हजुर
हाम्रोमा प्रब्लमै त्यही देख्छु म। हाम्रो स्टार्टअपवालाहरू पनि म स्टार्टअप गरेँ भन्छन्, अब यो एउटाले गऱ्यो भने फेरि अर्कोले कार्पेट हेर्नु त्यसै गरेर डुबाएर आज इन्डियामा गएर कार्पेट बन्न थालेछ, पस्मिना त्यसरी नै डुबायो, सबै बिजनेस त्यस्तै भइरहेछ। नयाँ केही सोचौँ न भन्छु कि म चाहिँ।
हजुर
सबभन्दा पहिला त यही चिज हो। हेर्नुहोस्, यो चिजलाई क्लियर अप गर्ने हो भने र आफू भएकै ठाउँबाट चाहिँ जे पनि, आज सिस्टमको धुलो पनि तपाईँ पाउडर बनाएर चाहिँ बेच्न सक्नुहुन्छ संसारभरि, धेरै टाढै जानु पर्दैन होइन।
हजुर।
मान्छेको अलिकति सोच बदल्नुपर्छ जस्तो लाग्छ क्या।
अब यसमा चाहिँ यो एउटा अनौठो चिज के भयो भने जस्तै हजुर जति लगानी गर्नुभयो, फुलप्रसादले जति लगानी गर्यो, रिसर्च गर्नु जति गर्यो, अरू नर्मल मान्छेको त्यति नलाग्ने भयो। तपाईँहरू आफै सिकाउनुहुन्छ। अब तपाईँहरूले जति खर्च गर्नु त्यो खर्च भएन, रिसर्च गरिराख्नु पर्यो, यो यहाँ यहाँ पाउँछ भनेर आफै भनिदिनुहुन्छ होइन। त्यो उत्पादनको लागि चाहिँ यहीँ 7-7 वर्ष
रिसर्चमा त खर्च भइहाल्छ नि। हेर्नुहोस्, हामी पनि खर्चै गरेर आएको हो, हामीलाई पनि त्यतिकै टप्केको त होइन नि।
हो
म पनि एउटा जाइरहेको मान्छे हो, हाम्रो टिमको मान्छे पनि सबैजना त्यसरी नै हो।
हो
यो एक्सप्लोर गर्दै जाने हो, तर एक्सप्लोर गर्दाखेरिमा एउटा प्रोटोटाइपसम्म आउँदाखेरिको एउटा स्टेज हुन्छ उद्यमशीलतामा, त्यसपछिको अर्को स्टेज हुन्छ, ग्रोथमा आएपछि अर्को स्टेज हुन्छ, त्यो त डिफ्रेन्ट स्टेजहरूबाट फेस गर्दै जाने हो नि।
हजुर। जस्तै लगानी छैन भन्नेहरूलाई चाहिँ जस्तै फुलप्रसादले जति मेहनत गर्यो नि, फुल कहाँ पाउँछ, यो कहाँ पाउँछ, त्यो पाउँछ, त्यो छान्ने त्यो छान्ने।
तर हेर्नुहोस्, आजको दिनमा लगानी छैन भनेर चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, लगानी दिने इन्स्टिट्युटहरू धेरै नै भइसकेका छन्।
हजुर। ए हजुर।
जस्तो सरकारले नै पनि उद्योग विभागले आइडीले दिइरहेछ 20 लाखसम्म अहिले पनि अनाउन्स भइरहेछ क्या होइन, बिना धितो लोन दिइरहेछ।
ए हजुर।
त्यस्तै कलेजको स्टुडेन्टहरूलाई युनिभर्सिटी ग्रान्ट कमिसनले दिइरहेछ होइन,
हजुर।
आइएनजिओहरू छ, ब्याङ्कहरू छ, सबैले दिइरहेछ। काम गर्छु भन्ने मान्छेलाई कहीँ पनि छेकबार छैन क्या।
भने हाम्रो समस्या चाहिँ काम नगरेर हो, सोच नबनाएर।
हाम्रो समस्या चाहिँ त्यो इजी गोइङ के, इजी गोइङ बिजनेस भनेको चाहिँ जागिर, जागिर खायो भने सेफ साइड, त्यो ग्रुमिङ नै त्यस्तो भएको छ क्या।
हजुर हजुर
तपाईँको हुर्काइ नै त्यही भयो नि त। रिस्क लिन सक्ने क्यापेसिटी, ल यतिसम्म म रिस्क लिन सक्छु, ल 5 लाख गए पनि जाओस्, 10 लाख गए पनि जाओस्, तर म 100% दिएर काम गर्छु भनेर आफूमा आत्मविश्वास जगाउने त्यो नै छैन नि होइन।
हजुर।
त्यो चिज चाहिँ हामीले ग्रुम गर्नुपर्छ जस्तो लाग्छ क्या। आज मारवाडीहरूले किन जागिर खाँदैन त? उसको बच्चाहरूले खायो भने पनि त्यो केही समयलाई मात्र खान्छ क्या। किन त भन्दा कर्पोरेट वर्ल्ड कसरी चल्छ, कसरी अर्गनाइजेसन चल्छ भन्ने कुरा सिक्नलाई मात्र हो।
सिकाइको लागि। हजुर
अल्टिमेट त उसले गएर he or she will do the business होइन। किन त भन्दाखेरि त्यो दाल भात खाउन्जेल पनि टेबलमा जुन बेला पनि बिजनेस बिजनेस बिजनेसको कुरा हाम्रो के हुन्छ, कुन देश जान्छस् र कहाँ जागिर खान्छस् त्यो मात्र हुन्छ नि होइन। त्यसले गर्दा त्यहाँनिर डिफ्रेन्सेस छ क्या, हाम्रो ग्रुमिङ नै गलत छ क्या।
हजुर।
अब बिस्तारै माहौल बन्दैछ होइन, निराश हुनु पर्दैन, तर माहौल बन्दै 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 आइरहेछ, बिचबिचमा डिस्टर्बेन्स छ, तर आफूमै पहिला चाहिँ कन्फिडेन्स ल्याउनुपर्छ जस्तो लाग्छ क्या।
हजुरहरूको बजारको बारेमा भनिदिनुहोस् न, बजार चाहिँ के छ फुलप्रसादको बजार चाहिँ? पहिला अब स्थानीय थियो होला, बिस्तारै त्यो फैलिँदै गयो फैलिँदै गयो, अहिले अन्तर्राष्ट्रियसम्म छ भन्नुभयो।
हामी चाहिँ उल्टा चल्यौँ फेरि, हामी पहिला बाहिर गयौँ, अहिले भित्र आइरहेछौँ।
ए हजुर। ए पहिला अरू सबै चाहिँ भित्रबाट बाहिर जान्छन्, हजुरहरू चाहिँ सिधै बाहिरबाट बल्ल भित्र आउनुभयो।
हजुर, होइन, अहिले भित्र
के त्यसको मतलब चाहिँ के, बाहिर बुझाउन सहज हुन्छ भन्ने हो कि?
दुइटै कुरा हो। यहाँ पैसा उठाउन गाह्रो छ होइन, उधारो धेरै चल्छ।
ए हजुर। हजुर
अनि बाहिर भयो भने चाहिँ तपाईँको अब हाम्रो रिटेल सपमा हामी छैनौँ, हामी रिटेल दिँदैनौँ, हामी होलसेलमै दिने हो।
हजुर।
हाम्रो डिपार्टमेन्ट स्टोरमा बढी छ, सेल्सबेरी, के के मार्ट, यो खजुरी मार्ट, यस्तो यस्तो खाद्य संस्थान यिनीहरू सबैमा छ, साल ट्रेडिङ।
ए हजुर।
तर हामी बाहिर जानुको पछाडि चाहिँ बाहिर चाहिँ हामीलाई अब भनौँ न अग्रिम पैसा आउँछ, बल्कमा हुन्छ, त्यही भएर
ए हजुर। बाहिर कुन कुन देश जान्छ हजुरको प्रडक्ट चाहिँ?
छ दुई चारवटा देश। हजुर, यही प्रडक्ट हो यो सबै, तपाईँको यो जति पनि प्रडक्ट छ, हजुर हजुर, सबै नै यही प्रडक्टहरू।
ए यो अहिले हामीले हेरिरहेको यिनीहरू है। सानो ठुलो रहेछ है, विभिन्न किसिम किसिमको।
धेरै सानो पनि छ उ त्यो बट्टामा, तपाईँको उयो सानो बट्टामा चाहिँ हजुर कतिले चाहिँ पूजा गर्दा गर्दै सकियोस् भन्ने पनि उहाँहरूको सोच, त्यो फरक फरक छ, कलरमा छ तपाईँको अलिक धेरै नै छ त्यस्तो।
ए हजुर। ए कतिको नेपाली बजारमा चाहिँ बाहिरबाट भित्र पस्नुभयो होइन, नेपाली बजारमा चाहिँ अब बुझाउन टाइम लाग्यो कि के भयो चाहिँ?
राम्रै छ हजुर। हामी बुझाउँदै हिँड्दैनौँ होइन, अब हाम्रो त्यहाँ सबै प्याकेजिङमा लेखेकै छ होइन, बुझ्नेले फेरि त्यसै टिप्छ, बुझ्नेलाई यो काफी छ।
ए हजुर हजुर, आफै आउँछ। हजुर
जो चाहिँ हेल्थ कन्सियस छ, जसले यो चिजलाई बुझेको, यसको भ्यालु बुझेको छ होइन, उनीहरूलाई गाह्रो छैन।
हजुर
अब प्राइस वाइज मात्र हेर्ने सस्तो सामानको पछि लाग्ने मान्छेसँग चाहिँ हाम्रो मार्केटै त्यो होइन भन्छु म।
हजुर। यसको नामहरू चाहिँ के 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 कुन कुन राख्नु भएको छ आइटमहरू, कति धुपमा चाहिँ कति किसिमको छ हामीसँग?
यस्तो छ, हाम्रो धुप चाहिँ सबै प्रकारको छ। जस्तो बाटेको धुपमा हाम्रो 8 किसिमको फ्रेग्रेन्समा छ, अनि सानो ठुलो लामो सबै नै छ।
हजुर हजुर।
हामीसँग 16 फिट लामोसम्म धुप छ, 16 फिट लामो बाटेको धुपसम्म छ।
ए 16 फिट लामोसम्म? ए हजुर हजुर।
अनि अर्को चाहिँ तपाईँको टिबेटन इन्सेन्स भनेर छ, त्यो 5 किसिमको। त्यस्तै गरेर हाम्रो प्रत्येक फेरि बट्टामा चाहिँ यो भित्र युजर फ्रेन्डली पनि बनाएको छौँ। त्यस्तो त्यो झुन्डेको बत्ती राख्ने छ नि माटोको, त्यो स्ट्यान्ड पनि छ।
ए हजुर हजुर हजुर। ए हजुर।
अनि तपाईँको अब फेरि रिफिल प्याकहरू पनि छ, जस्तो एकजनाले प्याकेट पहिला किन्यो, अर्कोचोटि फेरि उसले प्याकेट किन्न नपरोस्, उसलाई जुन फ्रेग्रेन्स मनपर्छ त्यही फ्रेग्रेन्सको उसले एउटा रिफिल प्याक किन्न सक्छ।
ए हजुर।
सिन्के धुप पनि छ, त्यसपछि गएर सिन्का नभएको टिबेटन इन्सेन्स पनि छ, कोनमा पनि छ सानो 3 कुनेवाला, सबै छ हामीसँग।
ए हजुर।
हामीले मार्केटमा अभाइलेबल हुन सक्ने मान्छेको इन्ट्रेस्ट अनुसारको सबै प्रडक्टमा गएको छौँ।
सबै बनाइराख्नु भएको छ।
सबै फेरि ह्यान्डमेड हो हजुर।
रोजगारी चाहिँ हजुरहरूले कतिको सिर्जना, कति के छ यहाँ हजुरहरूसँग, कति प्रत्यक्ष रूपमा?
छ अहिले हामीसँग राम्रै किसिमको मान्छेहरू काम गरिरहनु भएको छ हजुर।
ए टिमहरू?
छ हाम्रो यो चाहिँ हाम्रो कर्पोरेट अफिस भयो, हाम्रो फ्याक्ट्री उता कपनमा छ,
हजुर। ए कपनमा हो? हजुर। ए त्यहाँबाट उत्पादित भएर यता आउने भयो होइन,
प्रोसेसिङ युनिट हजुर। यहाँ चाहिँ प्याकेजिङ मात्र हुन्छ।
प्याकेजिङ मात्र हुने यता चाहिँ।
हाम्रो अनलाइन दराजहरूमा पनि पाइन्छ।
हजुर
अहिले भर्खरै पनि हामी मुन्चा हाउसमा पनि गयौँ।
हजुर
थुप्रो अनलाइन बिजनेसहरू छ, तिनीहरू सबैमा छ।
हजुर। यति सानो कामले सबै रोजीरोटी चल्ने खाले होइन, 10-15 जनाकै भनौँ न होइन, एक किसिमको व्यवसाय गर्दा हुने रहेछ भन्ने एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। यसका सँगसँगै यसको चुनौती, अब प्रत्येक कामको केही न केही चुनौती त हुन्छ होइन, अवसर सम्भावना सँगसँगै चुनौती पनि हुन्छ। यसको के चुनौतीहरू चाहिँ के हुँदो रहेछ यो चाहिँ?
चुनौती भनेको चाहिँ यस्तो वेदर, यस्तो वेदरले चाहिँ हामीलाई जस्तो भनौँ न हाम्रो त दिनदिनै बल्कमा फुलहरू उठिरहेको हुन्छ, त्यो चाहिँ ड्राइङमा चाहिँ अलिकति प्रब्लम हुन्छ।
ए हजुर। हजुर हजुर
अनि त्यस्तो बेलामा चाहिँ अलिकति वेस्टहरू म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ अहिलेको यो सबभन्दा त यो भनौँ न सस्तो जुन धुपहरू छ त्यो धुपहरूले गर्दा चाहिँ अब मान्छेलाई त्यो परिवर्तन गर्न चाहिँ नेपालीहरूलाई स्पेसली चाहिँ अलिकति टाइम लागिरहेछ, अरू त केही छैन।
हजुर हजुर। टाइम लाग्ने रहेछ होइन? हजुर। अब यस्तो यत्रो सम्भावना रहेछ होइन। अस्ति नै फुलको भन्नुभयो, फुल हामीले पनि अस्ति एउटा अध्ययन बनाएको थियौँ, एउटा प्रोग्राम पनि बनाएको थियौँ कि तिहारको बेला। बाह्य फुल चाहिँ इन्डियाको फुल त ब्यान्ड त गऱ्यो, प्लास्टिक जन्ने र बाह्य ब्यान्ड त भयो, तर नेपाली बजारमा उत्पादित ट्याक्कै त्यो टाइमिङ मिलेन, समय मिलेन होइन। त्यो समय नमिल्दाखेरि अब यही बनाउने हो भने पनि धेरै मात्रामा उत्पादन हुँदा त अभियसली सस्तो त भइहाल्थ्यो।
नेपालमा सबभन्दा प्रब्लमै कहाँ हो थाहा छ?
हजुर।
यो तपाईँको के अरे सप्लाई चेन नै हो।
ए हजुर।
रेगुलर कन्सिस्टेन्सी नै छैन क्या सप्लाईमा होइन। अहिले तपाईँले जुन फुलको कुरा भन्नुभयो यो धेरै वर्षदेखि भइरहेको हो नि।
हजुर हजुर
म चाहिँ पहिला उत्पादन भयो, अब लास्ट इयर सबै फुल फाल्यो होइन, अनि त्यसपछि मान्छेले फुलमा अपर्च्युनिटी नै देखेन, अब यसपालि देख्यो, अब अर्को वर्ष यति धेरै उत्पादन हुन्छ कि अब त्यो बढी भएर फेरि बेहाल हुन्छ।
हजुर। हो, धेरै हुन्छ। फेरि फाल्नु पर्ने हुन्छ।
अब यो बोर्डर बन्द गर्दाखेरिमा चाहिँ स्कार्सिटी हुने, बोर्डर ओपन गर्ने बित्तिकै फेरि यो फालाफाल हुने, यो यसमा मात्र होइन, फुलमा मात्र होइन, धेरै चिजमा, खाद्य पदार्थमा।
हजुर।
मैले पहिला घिउ गर्थेँ, म डिडिसीको घिउ पनि एक्सपोर्ट गरेँ हो।
ए हजुर।
अनि मेरो हिमालयन ट्राङ्कुलिटीहरू गर्दाखेरि पनि त्यतिखेर मैले पाएको अर्डर पनि दिन सकेन क्या।
हजुर।
एक वर्ष दुई वर्ष गऱ्यौँ, त्यसपछि हाम्रो 1000 किलोको लागि पनि हात जोड्दै हिँड्नु पऱ्यो। अब अहिले छेलो खेलो छ भन्दाखेरि त्यो यो बोर्डर क्लोज गर्दा र बोर्डर ओपन गर्दाखेरिको डिफ्रेन्सेसहरू छ।
ए हजुर।
त्यही भएर पहिला आफू नै आत्मनिर्भर हुनु पऱ्यो क्या।
हजुर।
हामी आत्मनिर्भर नभइकन चाहिँ हामी यसमा चाहिँ कमर्सियली जानु पऱ्यो।
कमर्सियली गएपछि चाहिँ यसले चाहिँ हामीलाई सस्टेन गर्छ भन्ने कुरा अब अपर्च्युनिटी देखेपछि त लाग्नु पऱ्यो नि, होइन?
हजुर हजुर
आलु घर घरमा चाहिन्छ, आलुमा आत्मनिर्भर बनाउँ भनेर हामी लागिरहेछौँ, होइन?
हो
आलु घर घरमा उत्पादन गरे पनि त आत्मनिर्भर हुन्छ नि, गर्दैनौँ नि हामी, फेरि इम्पोर्टेडै खान्छौँ त, त्यत्रो त्यत्रो इम्पोर्ट हुन्छ, होइन?
हजुर हो हजुर।
अब यो सबै माइन्डसेट हो कि।
यो हजुरले अघि महत्त्वपूर्ण कुरा भन्नुभयो, जस्तै फुलमा भन्नुभयो, फुलमा हामीले आफैले अध्ययन गर्दा पनि रिपोर्टहरू बनाउँदा पनि आफैलाई इन्ट्रेस्ट लाग्ने खाले कि ए फुलमा अवसर रहेछ है, फुल गर्नुपर्ने रहेछ भन्ने। त्यो सही पहिचान चाहिँ कसरी गर्ने? व्यवसाय गर्दाखेरि सबै कुरा व्यवसाय गर्दै नगरेर ऊ नभएको पनि होइन, व्यवसाय गर्दा गर्दै डुबेकाहरू पनि धेरै छन् होइन। त्यो छनौट गर्ने प्रक्रिया तपाईँको यत्रो वर्षको ब्याङ्किङ जागिरको अनुभव एउटा व्यवसायको।
एउटा त व्यवसाय हेर्नुहोस्, अब म पनि मेन्टरसिप पनि गर्छु, यो सबै पढाउँदै पनि हिँडिरहेको छु, तर मैले देखेको चाहिँ कहाँनिर ग्याप छ भने हामी एउटाले के गर्यो भने त्यसले कसरी गर्यो, कहाँ गर्यो, के के कस्तो कस्तो फेस गर्यो भन्नेतिर छैन कि त्यसले गर्यो यो म पनि गर्छु, इजी कपी गर्ने अनि फेरि गामराङ गुरुङ त्यो नाकको पासा जस्तो माथिबाट तल जाने कि सस्टेनै हुँदैन, होइन?
हजुर
अब तपाईँलाई थाहा छ कोभिडको बेलामा आएको स्टार्टअपहरू कोभिड पछि जाँदा हरायो, अहिले पछि आएको स्टार्टअपहरू कति गयो, अब अहिलेको यो जेनजी आन्दोलनपछि कति हरायो, त्यस्तो हुँदै जान्छ कि। त्यसको लागि चाहिँ डेप्थ स्टडी गर्नैपर्छ। हेर्नुहोस्, बरु पहिला टाइम दिने, मजाले टाइम दिने, के छ सेम चिज नगर्ने के।
हजुर
जस्तो तपाईँले फुलैको खेतीको कुरा गर्नुभयो, अब नेक्स्ट इयर फुलको खेती गर्ने हो भने जस्तो अहिले भएको ल्याप्सेसहरू के छ त, त्यो चिज नगर्ने, होइन? मैले कति ठाउँमा बोलेको पनि छु, त्यो हामी च्याम्बरमा हुँदाखेरिमा चाहिँ यो इजरायलबाट एउटा प्रोफेसर आउनुभएको थियो कि तिमीहरू नेपालीहरू पैसा छर्छ भन्छ कि, मकै पनि हामी छर्थ्यौँ नि त।
हजुर
उनीहरूले के भन्छ, उनीहरूले चाहिँ एउटा बोटमा आज रोपेको छ भने त्यसबाट यो वर्ष चाहिँ 5 किलो निस्क्यो भने नेक्स्ट इयर चाहिँ त्यो बोटबाट 7 किलो कसरी बनाउन सकिन्छ भनेर त्यो टेक्नोलोजी खोज्छ अरे क्या। हामी त्यसरी जाँदैनौँ, हामी चाहिँ हावामा आयो, उसले रोप्यो उसले रोप्यो रोप्यो, त्यसपछि त्यसलाई प्रपरली नभए चाइनामा हेर्नुहोस् त, एग्रिकल्चरै गर्दाखेरिमा कस्तो प्रपर तरिकाले गर्छ, कति मिहिनेत गर्छ, एउटा एउटा चिजलाई चाहिँ त्यो बाँदरले खान्छ भनेर प्लास्टिकले राख्छ, त्यो लाग्नुपर्छ क्या।
हजुर हजुर
फोकस, होइन, focus, dedication, depth knowledge, R&D धेरै चिज छ क्या।
हजुर।
त्यो चिज भयो भने तपाईँको खास गाह्रो छैन, होइन? अब यतिले गर्यो म पनि गर्छु भने ए त्यसको त भइरहेछ, मेरो नि हुन्छ, कसरी हुन्छ, होइन?
अन्तमा हामी सकारात्मक सन्देश खाले एउटा जस्तै गर्दा गर्दै भेदभाव भयो भन्छन् होइन, दिने संस्थाहरूबाट, वडा कार्यालय, स्थानीय सरकार, सङ्घ संस्थाबाट होइन, ए उसले पाउँछ, पाउँछ उनीहरूले पाउँछ भन्ने एउटा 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 त्यो छ समाजमा। अनि अर्को कुरा चाहिँ अब यसको अवसरकै बारेमा, यसको अवसरको फेरि ताजगीकरण गरेर छुट्छौँ, त्यो चाहिँ त्यो पाउने अवसरहरू समानता भएन, गर्न खोज्दाखेरि केही कुराहरू भन्ने छ र अनि यसको फेरि अन्तमा चाहिँ हामी फेरि यसकै अवसरको बारेमा कुरा गरौँ न।
मलाई चाहिँ के लाग्छ भने सबभन्दा पहिला तपाईँले अरूबाट एक्सपेक्टेसनै हटाउनुपर्छ।
हजुर
उद्यमी हुने हो भने अरूसँग लिने कुरामा तपाईँले अरूले मलाई दिन्छ यसले दिएन भन्नेतिरको सोचै लाने होइन। म पहिला के गर्छु, मेरो फोकस के छ, मैले रात दिन 24 आवर्स काम गर्छु, फोकस गरेर काम गर्छु र यसबाट रिजल्ट निकाल्छु भनेर जबसम्म तपाईँ डेडिकेटेड भएर लाग्नुहुन्न, सुरुमा आफ्नै लगानी गर्ने हो, होइन, जिरोबाटै सुरु गर्ने हो।
हजुर
तपाईँले सुरुमै अर्काको लगानी ल्याएर चाहिँ लिएर हिँड्नुहुन्छ भने त्यो तपाईँले व्यापार गर्नुहुन्न।
हजुर।
तपाईँ अरूसँग एक्सपेक्टेसन बढिराख्नुहुन्छ, तपाईँले वडाले यो दिन्छ, उसले यो दिन्छ, यो दिएन भने म सस्टेन हुन्न भन्न थाल्नु हो भने तपाईँ उद्यमी नै होइन, तपाईँले गर्नै सक्नुहुन्न। जसरी भए पनि म लान्छु यसलाई भनेर तपाईँले एउटा प्रोटोटाइप बनाउन्जेलसम्म लगेर त्यसपछि के के छ त, सरकारबाट के कसो कस्तो दिइरहेछ, कसो भइरहेछ, के गर्यो भने मैले अप्लाई गर्न सक्छु, त्यो त लाग्नु पऱ्यो। तपाईँ त्यो चिजमा लाग्नु भएन भने हुँदैन।
तपाईँहरू फुलप्रसाद यस्तो संस्था पनि छ, राम्रो उदाहरणीय काम पनि गरिराख्नु भएको छ। यो राम्रो काम गर्दा पुरस्कृत चाहिँ कतिको भइदो रहेछ, के रहेछ, मान्छेहरू खोज्दै आउने अथवा सङ्घ संस्थाहरू खोज्दै आउने के?
हजुर, त्यो छ। हामीले तपाईँले हेर्नुभयो भने हामीले रोटरीबाट पनि त्यो अवार्ड पाएको थियौँ 10 लाखको।
ए हजुर हजुर
अनि त्यसपछि गएर यो पनि एउटा हामीले अवार्ड पाएको छौँ लास्ट इयर, एभ्री इयर हाम्रो अवार्ड पाइरहेछौँ, त्यो पनि हामीले अवार्ड पाएको हो, होइन।
ए हजुर हजुर
त्यसले गर्दाखेरिमा मान्छे अहिले म कहीँ पनि जान्न हेर्नुहोस् माग्न, होइन।
हजुर
मेरो काम म पहिला जागिर खाँदा पनि के भन्थेँ भने मेरो काम काम गर्ने हो, म 100% 200% दिएर मलाई जिम्मा दिएको काम म गर्छु, म्यानेजमेन्टले मलाई रिकग्नाइज गर्नुपर्छ भन्थेँ।
ए
अहिले पनि म के भन्छु, म काम गर्ने हो, म आफ्नो लेभलमा बेस्ट गरेर मैले कम्युनिटीमा एउटा इम्प्याक्ट दिने हो। मैले त्यो किसिमले चाहिँ काम गरिरहेको छु। उहाँहरू आइरहनु भएको छ खोजेर, उहाँहरूले रिकग्नाइज गरिरहनु भएको छ। डिफ्रेन्ट किसिमको प्लेटफर्म छ, त्यो प्लेटफर्ममा आफूले रिच आउट गर्ने होइन, पहिला आफूले पनि के गर्यो भन्ने कुरा देखाउन सक्नुपर्ने हुन्छ नि त। त्यो लेभलमा चाहिँ पुग्नुपर्छ भन्छु।
हजुर
सुरुमै तपाईँले एक्सपेक्टेसन गर्ने होइन, तपाईँ काम गर्दै जानुहोस्, नयाँ काम गर्नुहोस्, आफ्नो वरपर भएकै चिजलाई सदुपयोग गर्ने किसिमले काम गर्नुहोस्, आफ्नो गाउँ ठाउँ बनाउनुहोस् र आफू पनि खुसी हुनुहोस् र खुसी हुने काम गर्नुहोस्, जबरजस्ती कुनै काम नगर्नुहोस् भन्छु म त।
हजुर। बजारको बारेमा चाहिँ कतिको सहयोग गर्छौँ हामीले? जस्तै हजुर कहाँ सिक्न आउनुभयो होइन, बनाउनु भयो मानौँ होइन, उत्पादन पनि गर्नुभयो, बजार पाएन भन्नेहरूलाई चाहिँ केही त्यसको लागि सहकार्य चाहिँ ए आफै लिनुहुन्छ?
होइन, हामी त आफ्नै मटेरियल दिन्छौँ, हामी आफै लिन्छौँ।
यो महत्त्वपूर्ण कुरा।
हामीले जसलाई काम दिन्छौँ हामी आफै लिन्छौँ।
हजुर, चाहे जहाँसुकै बनाओस्, क्वान्टिटीमा कम्प्रोमाइज भएन होइन, क्वालिटी क्वान्टिटीहरू एकनासको भयो भने तपाईँहरू उहाँहरूलाई चाहिँ बिक्री वितरणको लागि हजुर यहाँको चाहिँ आफूले भनेअनुसारको होइन, त्यो भित्र रहेर त्यो दायराभित्र रह्यो भने चाहिँ बिक्री वितरणको पनि समस्या भएन।
म बाहिरको मसलामा हामी काम गर्दैनौँ, आफ्नै मसला। हजुर, हजुर, त्यो त हामी नै लिइरहेछौँ नि, त्यो त छैन।
हजुर हस्, मिठो संवाद भयो, समयको लागि धन्यवाद हजुरहरूलाई।
हस् हस्, thank you हजुर, Thank you हजुर,
फुलप्रसादलाई फेरि शुभकामना आगामी दिनको।
हस्, धन्यवाद।
हजुर हस्।